भनेर। ल ल हुन्छ, भोलि तिमीले भने जस्तै लुगा लगाएर आइहाल्छु नि। मम्मी ड्याडीले केही पनि भन्नुहुन्न नि।
हाम्रो नाटकको शीर्षक रहेको छ अभिभावकत्व। हाम्रो नाटक यसरी सुरु हुन्छ। नेपालको ग्रामीण भेगमा दुईवटा परिवार हुन्छन्, जसमा एउटा परिवार आएको हिसाबले निम्नवर्गीय तर शिक्षाको महत्त्व बुझेको, राम्रो संस्कार नैतिकता भएको सकारात्मक परिवार हुन्छ, जसमा पात्रहरू आमा फुलमाया, अनुशासित, बच्चालाई राम्रो संस्कार दिने, हेरचाह गर्ने, माया गर्ने गृहिणी हुन्छन्। बुबा रामबहादुर, मिहिनेती, शिक्षामा जोड दिने, परिवारको महत्त्व बुझेको एक मजदुर हुन्छन्। छोरा अनिल विनम्र, अनुशासित र मिहिनेती हुन्छन्, जो अहिले गाउँकै जानकी मावि विद्यालयमा कक्षा 9मा अध्ययनरत छन्। छोरी अस्मिता, उनी पनि अहिले गाउँकै जानकी मावि विद्यालयमा कक्षा 9मा अध्ययनरत छिन्। कृपया सबैजनालाई हल्ला नगरिकन बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को एउटा मध्यमवर्गीय परिवार हुन्छ, जो शिक्षाको महत्त्व नबुझेको, लापरवाह र परिवारको महत्त्व नबुझेको हुन्छ, जसमा पात्रहरू आमा सरिता, लापरवाह, बच्चाको व्यवहारमा ध्यान नदिने, समय नदिने गृहिणी हुन्छन्। बुबा कमल एक किराना पसल गर्छन्, साथै कृषक पनि हुन्, जसले परिवारलाई समय दिँदैनन्, शिक्षाको महत्त्व बुझ्दैनन् र मौका मिल्दा जाँड रक्सी पनि खाइहाल्छन्। छोरा समीर झुट बोल्ने, बदमास, अनुशासनहीन हुन्छन्, जो अहिले गाउँकै जानकी मावि विद्यालयमा कक्षा 9मा अध्ययनरत छन्। छोरी सीता, उनी पनि अहिले गाउँकै जानकी मावि विद्यालयमा कक्षा 9मा अध्ययनरत छिन्। पहिलो दृश्य रामबहादुरको घरमा। अनिल र अस्मिता विद्यालय जाने तयारीमा हुन्छन्, किताब कपी मिलाउँदै हुन्छन् र रामबहादुर पनि मजदुर काममा जान हतार गर्दै हुन्छन्। त्यति नै बेलाको दृश्य रामबहादुरको घरमा भने।
बाबु अनिल, छोरी अस्मिता, कपी किताब झोलामा हाल्यौ नि? ड्रेस त हिजो धोएको सफा लगाऊ है।
हस् मम्मी, हामी तयार भइसक्यौँ।
खै यता आऊ त।
मम्मी, बुवा, हाम्रो नेपाली शिक्षकले एउटा परिवार शीर्षकमा निबन्ध लेख्न दिनुभएको थियो र जसले सबैभन्दा उत्कृष्ट निबन्ध लेख्छ उसलाई एउटा पुरस्कार पनि दिन्छु भन्नुभएको थियो नि। मलाई त कतिखेर नेपाली पिरियड आउला र आफ्नो उत्कृष्ट निबन्ध मिसलाई देखाएर त्यो पुरस्कार आफूले लिउँ जस्तो भइसक्यो।
स्याबास छोरी, मलाई तिमीप्रति विश्वास छ। तिमीले प्रथम स्थान हासिल गरेर त्यो पुरस्कार प्राप्त गर्नेछौ। तिम्रो निबन्ध सर्वोत्कृष्ट हुनेछ।
हो बुबा, म पनि एउटा विज्ञानको प्रश्नमा अल्झेको छु। त्यो प्रश्न म गएर आज विज्ञानको गुरुलाई सोध्नेछु।
यस्तै ज्ञानी हुनु है बाबु।
हस् बुबा।
ल अब स्कुल जाऊ, सबै असल र ज्ञानी मान्छे बन्नु, शिक्षकले भनेको मान्नु अनि सबैको प्यारो मान्छे बन्नु ल।
हस् मम्मी, हामी हजुरले भने जस्तै असल र ज्ञानी हुन्छौँ।
अनिल र अस्मिता विद्यालयको सफा पोसाक लगाएर अनुशासित भई विद्यालय जान्छन्। त्यति नै बेला कमलको घरमा भने सीता र समीर सुतिरहेको दृश्य यहाँहरूमाझ प्रस्तुत गर्दछौँ।
हे यो केटाकेटीहरू यस बेलासम्म सुतेका छन्, अझै पनि उठ्ने बेला भएन। 9 बज्न लागिसक्यो, उठ्ने बेला भएन। ओए सीता उठ, यिनीहरू स्कुल नगएको कति दिन भइसक्यो, अहिलेसम्म नै सुतिरहेका छन्। स्कुल जाने होइन?
छ्या, आज त मलाई स्कुल जानै झ्याउ लाग्छ, जान्न म।
हिरा दाइ, धेरै भयो स्कुल नगएको, आज जाऊँ न, साथीहरू पनि भेट होला नि।
ल ल हिँड।
मैलो ड्रेस लगाएर समीर र सीता पनि विद्यालय जान्छन्। सीता, समीर र अस्मिता सबै गाउँमा रहेको जानकी मावि विद्यालयमा कक्षा 9मा पढ्दछन्। विद्यालयमा प्रत्येक महिना सबै विद्यार्थी समयमा विद्यालय जाँदैनन्। कोही छिटो विद्यालय जान्छन्, कोही विद्यार्थी ढिलो विद्यालय जान्छन् त कोही विद्यार्थी विद्यालय नै जाँदैनन्। जानकी मावि विद्यालयको कक्षा 9मा नेपाली शिक्षक प्रवेश गर्नुहुन्छ। यहाँहरूमाझ प्रस्तुत गर्दछौँ।
Hello, good morning students. Morning miss. Sit down. सबैजना आरामै हुनुहुन्छ नि? Yes miss. ल, हिजो मैले निबन्ध लेखेर आउनु भनेको थिएँ, सबैले लेख्नुभयो होला। आज म पालै पालो कपी चेक गर्छु, जसले उत्कृष्ट निबन्ध लेख्नुभएछ म उहाँलाई यो पुरस्कार दिन्छु। हुन्छ मिस।
म त गरेको छैन, परिवार शीर्षकमा निबन्ध लेख्ने रे, त्यो लेखेर के पो हुन्छ र?
यसरी शिक्षकले भनेको मानेनौ, पढेनौ, लेखेनौ भने त तिमी परीक्षामा फेल हुन्छौ र पछि गएर दुःख पाउँछौ समीर।
जेसुकै होस्, मलाई आमा बुबाले त केही भन्नुहुन्न, हजुरले भनेको किन मान्ने? फेल भए हुन्छु, तपाईँलाई के?
आफूभन्दा ठुलोसँग यसरी बोल्न हुन्न नि समीर।
ल ल।
कक्षामा भएको सबै विद्यार्थीको निबन्ध शिक्षकले मूल्याङ्कन गर्दै हुनुहुन्छ। उत्तिकैमा अस्मिताको निबन्ध नै उत्कृष्टको रूपमा छनौट हुन्छ।
ल, अस्मिताले निकै राम्रो निबन्ध लेखेकी रहेछिन्। लौ, यो पुरस्कार लिऊ र अझ यस्तै राम्रो निबन्ध लेख्दै जानु है। हस् मिस, thank you miss.
यत्तिकैमा टिफिन टाइमको घन्टी पनि बज्छ र सबै विद्यार्थीहरू टिफिन खान जान्छन्। तर समीर, साजन र हरि भने कक्षामै बसिरहेका हुन्छन्। त्यतिकैको दृश्य यहाँहरूमाझ प्रस्तुत गर्दछौँ।
ए साजन, भोलि त स्कुल आउँछस् कि नै?
ए मलाई त स्कुल आउन झ्याउ लाग्छ, बरु म भोलि तँलाई के खान सिकाउँछु, लास्ट मजा आउँछ यार।
भोलि किन कुर्नु पर्यो, आजै सिका न, आजै खाऊँ।
हिँड, यो स्कुलमा किन बस्ने? भाग्दी मैले नै पढेर हात्ती ठुलो भएको होइन, नपढेर कमिला सानो भएको होइन।
यिनीहरूलाई मजा आउँछ भनेर खुब हतार भइहाल्यो है। ल ल जाऊ हिँड।
जाम जाम।
समीर, हरि र साजन विद्यालयबाट भाग्छन् र एउटा जङ्गलमा गएर बसिरहेको दृश्य यहाँहरूमाझ प्रस्तुत गर्दछौँ।
ल केटा खा, लास्ट मजा आउँछ।
छ्या, यो त अलिअलि गना छ त।
खाना खा, खाएपछि बसाइहाल्छ नि।
यताले म सुरु गरिहाल्छु।
म नि खान्छु तैँले।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
पिउँदिन लागेछ केटोलाई।
चढेछ केटोलाई।
भइहाल्छ यार हल्का।
ल केटाहरू, आज मैले तिमीहरूलाई खुवाएँ, अब भोलि अलि धेरै पैसा ल्याऊ अनि म झन् बढी खान सिकाउँछु, हुन्छ?
ए भइहाल्छ नि, जसरी भए पनि हामीले यसको मजा पो लिन छ त।
ल ल, अहिले अबेर भइसकेछ।
ए ल छुट्टी म, नत्र बाउले मार्छ।
हो।
बेलुका घरमा सरिता टिकटक बनाउँदै हुन्छन्। उतिकैमा समीर पनि यस विद्यालयबाट आएको हुन्छ। यत्तिकैको दृश्य यहाँहरूमाझ प्रस्तुत गर्दछौँ।
आज त लास्ट मजा आयो यार।
ए केटो, त कहाँ गएर आएको यति ढिलो? स्कुलबाट त अघि नै उता छुट्टी भएको, अनि आँखा नि रातो रातो छ, मुख नि गनाएको छ, तँलाई के भयो?
के हुनु बाउ, यस्तो मिठो चिज तिमी एक्लै खाँदा रहेछौ, मलाई त कहिल्यै भनेनौ। आज त मैले पनि खाएँ।
तैँले नि यस्तो नराम्रो चिज पो खान लागोस्, खाने होइन यो अब तँलाई।
गलत भएको भए तिमीले किन खान्थ्यौ त बाउ? राम्रो मिठो भएर त खायो होला नि, म त खाने हो।
सरितालाई भने कुनै मतलब छैन।
जस्तो बाउ त्यस्तै छोरा।
सीता भने आफ्नो बोयफ्रेन्डसँग बोल्दै हुन्छन् फोनमा।
हेलो, तैँले मेरो फोटो हेऱ्यौ? तिमीले देख्यौ नि म कस्तो छु भनेर। ल ल हुन्छ, भोलि तिमीले भने जस्तै लुगा लगाएर आइहाल्छु नि। अँ, मम्मी ड्याडीले केही पनि भन्नुहुन्न नि, म त भोलि स्कुल आउँछु भनेर आइहाल्छु नि। तिमीले देख्यौ नि म कति बाक्ली छु भनेर। ल ल, मम्मी आइरहेछ, म राखेँ त फोन, बाई।
रामबहादुरको घरमा रामबहादुर कामबाट थाकेर आउँछन्। अनिल र अस्मिता पनि विद्यालयबाट घरमा प्रवेश गरिसकेका हुन्छन् र उसको फुलमाया पनि आइसकेकी हुन्छन्।
कति गर्मी।
लिनुहोस् बुबा, पानी खानुहोस्, थाक्नुभयो है।
के गर्नु बाबु, काम गर्नै पर्यो।
हो बुवा, काम त गर्नै पर्यो। हेर्नु न बुवा, हेर्नु न आमा, आज मैले उक्त पुरस्कार मैले नै पाएँ नि।
स्याबास छोरी, यसरी नै प्रगति गर्दै जानु।
हस् बुवा।
हो बुबा, हामी पनि अब अझै राम्रोसँग पढेर पछि तपाईँलाई सुख दिनेछौँ बुबा, हजुर पिर नमान्नुहोस्।
यस्तै ज्ञानी हुनु है बाबु नानी।
हस् बुबा।
हेर बाबु नानीहरू, तिमीहरूको प्रगति हुनु भनेको परिवारकै प्रगति हुनु हो। तिमीहरू हाम्रो सबै थोक हौ। त्यसैले सधैँ सानालाई माया गर्नु, ठुलालाई आदर गर्नु अनि सधैँ असल मान्छे बनेर परिवारको इज्जत राख्नु हस्।
हस् मम्मी, हामी हजुरले भने जस्तै असल र ज्ञानी हुन्छौँ।
हस् मम्मी, हामी हजुरले भने जस्तै असल र ज्ञानी हुन्छौँ।
विद्यालयमा प्रत्येक महिनाको पहिलो आइतबार प्यारेन्ट्स मिटिङ हुन्छ, जसमा विद्यार्थी र अभिभावकसँग विभिन्न शैक्षिक गतिविधिका विषयमा छलफलका साथै best student of the month भनेर अवार्ड पनि दिइन्छ, जसमा अनिलका बुबा आमा मिटिङमा जानुहुन्छ र अवार्ड पनि अनिलले नै पाउँछ। विद्यालयका विद्यार्थीहरूमध्ये केही विद्यार्थीका अभिभावकहरू प्यारेन्ट्स मिटिङमा जानु हुँदैन त कोही विद्यार्थीका अभिभावकहरू प्यारेन्ट्स मिटिङमा विद्यालय जानुहुन्छ। तीमध्ये समीर र सीताको बुबा आमालाई पनि कुनै मतलब थिएन, उनीहरू पनि प्यारेन्ट्स मिटिङमा जाँदैनन्। प्यारेन्ट्स मिटिङमा प्रिन्सिपल सरले अवार्ड घोषणा गर्दै हुनुहुन्छ।
उपस्थित सम्पूर्ण गुरुवर्ग, अभिभावकज्यूहरू एवं सम्पूर्ण विद्यार्थी बालबालिकाहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू एवं बालबालिकाहरूलाई म हृदयदेखि नै आभार तथा स्वागत प्रकट गर्न चाहन्छु र अनुपस्थित अभिभावकज्यूहरूलाई पनि अन्य आगामी कार्यक्रमहरूमा उपस्थित भइदिनका लागि पनि म विनम्र अनुरोध गर्दछु। हाम्रो विद्यालयमा हाल अध्ययनरत सम्पूर्ण विद्यार्थी बालबालिकाहरू उत्कृष्ट छन्, यसमा कुनै शङ्का गर्ने कुरै छैन। तर पनि यिनै उत्कृष्ट बालबालिकाहरूमध्ये हामीले एउटा सर्वोत्कृष्ट विद्यार्थी छानेका छौँ, जसलाई हालको the best student of this मन्थको अवार्डबाट सम्मानित एवं पुरस्कृत गरिँदैछ र the best student of this मन्थको award जान्छ मिस्टर अनिल बस्यात। बाबुसहित उनकी आमा श्री फुलमाया र बुवा श्री रामबहादुर पनि आइदिनु होला।
मै टेके मैले तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आँधी हुरी, पाखुरीमा तागत रहेसम्म।
बाबुलाई बधाई छ, बधाई छ तपाईँलाई, बधाई छ तपाईँलाई। बाबुलाई अब दुई शब्द आफ्नो राखिदिनका लागि पनि अनुरोध गर्दछु।
धन्यवाद प्रधान अध्यापकज्यू। म आफ्ना दुई शब्द भन्न चाहन्छु कि आज म यहाँ जो छु आफ्ना आदरणीय आमा बुबा र गुरुको संस्कार र शिक्षाले गर्दा नै छु। यसको लागि म उहाँहरूप्रति निकै आभारी पनि छु।
उता समीर सरिताका बुबा आमा मिटिङमा पनि जाँदैनन्। समीर पनि कुसङ्गत र कुसंस्कारका कारणले दिन प्रतिदिन कुलतमा फस्दै जान्छ। उसले रक्सी चुरोट खानकै लागि पैसा चोर्न पनि पछि हट्दैन। त्यही दिन उता समीर भने आफ्नो साथीहरूसँग रमाउँदै हुन्छ।
आज बाउले पैसा नदिएर यार केटा हो, मैले उता पसलबाट चोरेर ल्याएको।
ठिक गरिस्, जसरी नै हामीलाई यसको मजा लिन पाए भयो।
मैले त झन् 2000 चोरेर ल्याएको यार।
ए भइहाल्यो नि, अब मोज गर्नतिर पो लागौँ त।
ल साबिर, जाम जाम।
ल जाम जाम।
त्यसै गरी दिनहरू बित्दै जान्छ। समीर कुसङ्गत र कुसंस्कारका कारणले दिन प्रतिदिन कुलतमा फस्दै जान्छ। उसको लागि रक्सी चुरोट चोर्नु, झुट बोल्नु नै दैनिकी थियो। सीताले भागेर विवाह गरिन्। उता अनिल र अस्मिताले भने अनुशासित भई पढेर एसईईमा 4 GPA ल्याएर फुल स्कलरसिपमा पढे। अबको 10 वर्षपछि पुनः स्थापना केन्द्रबाट समीरको आमालाई फोन जान्छ। यत्तिकैको दृश्य यहाँहरूमाझ प्रस्तुत गर्दछौँ।
हेलो, नमस्ते। हजुर समीरको मम्मी बोल्नुभएको? म पुनर्स्थापना केन्द्रबाट सङ्गम पौडेल बोलिरहेको छु। समीरको अवस्था लास्टै गम्भीर भएर पोखरा हस्पिटलमा ल्याएको छौँ। हजुर चाँडोभन्दा चाँडो आउनु सक्नुहुन्छ नि? हवस्।
ओहो समीर, रिपोर्ट त निकै गम्भीर छ त। समीर, तिमी बोल्न सकेछौ?
अनिल, तिमी डाक्टर बन्यौ, मलाई सन्चो बनाऊ अनिल, म निको हुन चाहन्छु।
समीर, अब निकै ढिला भइसक्यो। मैले तिमीलाई विद्यालयमा भन्ने गर्थे, कुलतमा नफस, स्कुलबाट नभाग, पढ भनेर, तर तिमीले मानेनौ। अब हेर यस्तो भइसक्यो।
अहिले मलाई पश्चाताप लाउँछ अनिल, त्यही कक्षामा त्यही शिक्षकले पढाउँदा
कृपया हल्ला नगरिकन बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तिमी अहिले डाक्टर बन्यौ, म आफ्नै मृत्युसँग लडिरहेको छु।
सरिता पनि हस्याङ फस्याङ गर्दै समीरलाई लगेको अस्पतालमा आइपुग्छिन्।
तपाईँको छोरालाई फोक्सोको क्यान्सर, कलेजोमा समस्या भएको छ। हामी उसको उपचार गरिरहेछौँ। त्यति बेलासम्म तपाईँ कृपया कुर्दिनु होला।
कस्तो छ मेरो छोरालाई?
हामीलाई माफ गरिदिनु होला। हामीले समीरलाई बचाउने धेरै प्रयास गर्यौँ तर ऊ अन्त्यमा बच्न सकेन।
बाबु, बाउलाई पनि यही रक्सीले लग्यो। भएको एउटा छोरा थियो, छोरालाई नि लग्यो। कुन जन्मको पाप गरे नि भगवान, मैले तिमीलाई कहिले राम्रो संस्कार दिन सकिनँ। बाबुसँग पढ भनेर कहिल्यै भनिनँ। उता छोरी सीताले पनि धेरै दुःख पाएकी छे रे, ढुङ्गा माटो गरेर पेट पालेकी छे रे। मेरो परिवार उजाडियो। बाबु, छोरा, केही बोल न बाबु, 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 बोल न बाबु, बाबु।
यसरी दुईवटा परिवारमध्ये असल अभिभावकत्व प्रदान गर्नुभएका रामबहादुर र फुलमायाका छोराछोरी अनिल डाक्टर र अस्मिता इन्जिनियर भई सुखी खुसी परिवार भएको देखिन्छ भने अर्को परिवार जसले असल अभिभावकत्व प्रदान नगर्नुभएका कमलको मृत्यु भइसकेको छ भने छोरा समीरको पनि क्यान्सर रोगका कारण मृत्यु भइसकेको छ। धन्यवाद।